योङ्हाङ,जबेगु, हाङ्श्रोम्बा, केरुङ, थक्लिहाङ्हरुको पुर्खा र इलामको अत्यन्तै चर्चित धाम गजुरमुखि धाम वर्षैपछि एकदमै ठुलो मेला लाग्ने गर्दछ। सायद तपाईँहरू सबैजना त्यो मेला भरिसक्नु भएको छ होला अथवा तपाईँले नभर्नु भए पनि सामाजिक सञ्जाल मार्फत तपाईँले पक्कै पनि देख्नुभएको छ होला। अत्यन्तै पुरानो र एकदमै राम्रो ठाउँमा लाग्ने मेला, साथै एउटा साक्षात धाम गजुरमुखि धामको। गजुरमुखि धाम कसले पत्ता लगायो र योङहाङहरूसँग कसरी जोडिन्छ गजुरमुखि धाम, त्यो पनि भन्नेछु। साथै इलाममा चाहिँ एउटा नाङ्रुङ भन्ने बस्ती रहेको छ। त्यो नाङ्रुङ बस्ती चाहिँ कसरी अपभ्रंश भएर नावालुङ चाहिँ नाङ्रुङ हुन्छ, म त्यो पनि तपाईँलाई भन्नेछु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ योङ्हाङ वंशावली। यो योङ्हाङ वंशावली चाहिँ एकदमै पढ्नुपर्ने रहेछ। यहाँभित्र पढ्दा चाहिँ यहाँ एकदमै थोरै छोटो मिठो भर्खरैको इतिहास, जस्तै 1800 देखि 1900 बिचको इतिहासहरू संक्षिप्तमा एकदमै राम्रो, एकदम प्रमाणसहित लेख्नुभएको छ, लाल मोहरहरू सहित। यो योङ्हाङ वंशावलीको इतिहास चाहिँ पढ्न तपाईँ सबैजनालाई सुझाव दिन्छु। र यहाँभित्र चाहिँ यहाँ हामीले सुनेको अब योङ्हाङ र जबेगु, केरुङ, थक्लिहाङहरू एउटै दाजुभाइ भन्ने सुनिएको, त यहाँ चाहिँ एउटै भनेर नतोकिए तापनि सन्तान चाहिँ छुट्याइएको छ। यहाँ चाहिँ उहाँहरूले लेख्नुहुन्छ योङ्हाङ वंशावलीमा चाहिँ के लेख्नुहुन्छ भने पेज नम्बर 25 मा चाहिँ योङ्हाङ वंशावली नावाहाङ, नावाहाङको दुईजना छोरा, जेठो छोरा चाहिँ सामदिनहाङ, कान्छो छोरा चाहिँ मुयेनहाङ। यो चाहिँ कस्तो हुन्छ भने हामीले मौखिक सुन्दै आएको, म अब पान्थरको, हामी पान्थरको अथवा लिम्बूहरूको थरको त कति अब मौखिक नै सुनिने हो त, उनीहरू यसरी छुटेको यस्तो भएको भनेर। यहाँ नावाहाङको यो दुई छोरा, सामदिङहाङको जेठा छोरा सामदिङ र कान्छा चाहिँ मुयेनहाङ। सामदिङहाङको जेठो छोरा चाहिँ जबेगु, माइलो छोरा हाङ्श्रोम्बा, साइलो छोरा केरुङ र कान्छो छोरा थक्लिहाङ हो भनेर मौखिक सुन्दै आएका छौँ। यहाँ चाहिँ तर नावाहाङको छोरा सामदिङहाङ र मुयेनहाङ मात्रै लेखिएको छ। सामदिङहाङको सन्तान चाहिँ पक्कै पनि जबेगुको वंशावलीमा अथवा केरुङहरूको वंशावली चाहिँ फेरि अहिले पहिलेको डिस्ट्रोय जस्तै गरेर अहिले नयाँ बनाउँदै हुनुहुन्छ, त्यसमा पक्कै पनि आउँछ होला। र मुयेनहाङ चाहिँ अब सामदिङहाङको भाइ हुनुहुन्छ। मुयेनहाङ चाहिँ योङहाङहरूले 1 नम्बरमा राख्नुहुन्छ भने मुयेनहाङको छोरा 2 नम्बरमा चाहिँ औलाहाङ, औलाहाङको छोरा तेताहाङ चाहिँ 3 नम्बरमा र तेताहाङको छोरा चाहिँ दुईजना, जेठो छोरा 4 नम्बरमा इक्साहाङ र अर्को पनि 4 नम्बरमा खङ्गेहाङ। अब खङ्गेहाङको छोरा चाहिँ हाङभेरी। अब हाङभेरीबाट यहाँ अथवा अपताली अथवा केही सङ्केत चिन्हहरू दिनुभएको छैन, उहाँबाट कुनै अर्को लिम्बू थरी भएको हुनसक्छ अथवा उहाँ अपताली हुनसक्छ। र इक्साहाङको छोरा 5 नम्बरमा पेताहाङ र 6 नम्बरमा हाङलाप्चा र 7 नम्बरमा हाङफमे र हाङफमेको चाहिँ कतिजना, 3जना सन्तान। जेठो छोरा चाहिँ खक्नुहाङ, माइलो छोरा श्रीवाहाङ र कान्छो छोरा ओजाहाङ। यसमा पनि के छ भने जेठो छोरा र कान्छो छोराको चाहिँ सन्तान छ भने श्रीवाहाङको सन्तान चाहिँ यहाँ देखाइएको छैन। खक्नुहाङको चाहिँ सन्तान गजाहाङ र लुगुहाङ भने कान्छा छोरा ओजाहाङको चाहिँ छोरा दुईजना सिङसेनहाङ र सिचिहाङ। यसरी नै उहाँहरूको चाहिँ सन्तान पिँढी दर पिँढी, पिँढी दर पिँढी एकदम बढेर जान्छ। यो चाहिँ एकदमै राम्रो छ। यहाँ सबै ऐतिहासिक कुराहरू लेखिएको छ। अब मैले अघि भने यो गजुरमुखि धाम चाहिँ एकदमै साक्षात र वर्षमा एकचोटि एकदमै राम्रो मेला लाग्छ र एकदमै प्रख्यात हो पूर्वको यो मेलाहरूमध्येमा। कतिले तपाईँहरू भरिसक्नु भएको छ होला। गजुरमुखि धाम चाहिँ कहिले पत्ता लाग्छ, कसले पत्ता लगाउँछ भन्ने कुरा म तपाईँलाई संक्षिप्तमा भन्नेछु है त। योङ्हाङ वंशावलीको पेज नम्बर यहाँ 22 मा लेख्नुहुन्छ उहाँहरूले, योङ्हाङ वंशज जोडिएको केही ऐतिहासिक स्थलहरू। यो ऐतिहासिक स्थल त एकदमै धेरै छ, तर पनि गजुरमुखि चाहिँ एकदमै चर्चित भएको कारणले अरू पनि चर्चित छ, तर पनि म गजुरमुखि धाम र नाङ्रुङको चाहिँ भन्नेछु, अरू चाहिँ म अर्को भिडियोमा भन्नेछु तपाईँहरूलाई। यहाँ 1 नम्बरमा लेख्नुहुन्छ गजुरमुखि धाम इलाम जिल्ला माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 स्थित देउमाई खोलाको किनारमा अवस्थित गजुरमुखि धाम पूर्वाञ्चलका प्रसिद्ध धामहरूमध्ये एक हो। योङ्हाङ वंशावली अनुसार 23औँ पुस्ताका गजितहाङका माइला छोरा बाजवीर योङ्हाङले विक्रम सम्वत हेर्नुहोस् त, विक्रम सम्वत 1836 साल माघ 17 गते सोमबार, त्यो पत्ता लागेको चाहिँ धेरै भएको छैन। विक्रम सम्वत 1836 साल माघ 17 गते सोमबार द्वितीय तिथिका दिन गजुरमुखी देवीको प्रतिस्थापना गरी उनैले त्यस मन्दिरमा पूजाआजा गर्ने प्रचलन प्रारम्भ गरे। त्योभन्दा अगाडि कसैले पूजाआजा गरेको छैन। कसले पूजा गर्यो त भने गजितथाङका महिला छोरा बाजवीर योङहाङले विक्रम 1836 साल माघ 17 गतेदेखि पूजा आजा गर्न प्रारम्भ गर्छन्। गजुरमुखी देवीको स्थापना पूर्व बाजवीरका एक सामान्य परिवारमा जन्मिएको अलौकिक शक्ति भएका नवयुवक थिए। कहिले काम्ने, कहिले बेहोस हुने जस्ता अद्भुत क्रियाकलाप देखाउने बाजवीर एकाएक हराए, एकाएक हराउनु भएछ उहाँ है। खोजी गर्दै जाँदा 15 दिनपछि देउमेको किनारमा अनन्तकार जङ्गलभित्र करिब 100 मिटरको उचाइमा रहेको पहरामा अजङ्ग ओडार गुफाभित्र फेला परे। खोजी गर्ने दाजुभाइहरू उनको समीप पुग्दा आफू गजुरमुखी देवीले पहरेदारको रूपमा बोलाएकोले त्यहाँ गएको बताए। त्यहाँ गएको बताएछ। अब त्यहाँ गजुरमुखी देवीले चाहिँ पहरेदार तिमी बस भनेर बताए। त्यो सुनेर त्यस ओडारमा साँच्चै नै देवीको बास भएको महसुस गरी सबै अलौकिक शक्तिको प्रतीकको रूपमा गजुरमुखी देवीको पूजा आराधना गर्न थाले। त्यहाँ चाहिँ उहाँ पहरेदार बस्नुभएछ। त्यहाँदेखि सबैले चाहिँ त्यति बेलासम्म चाहिँ ऊ एक्लैले पूजा गर्थ्यो भने पछि चाहिँ उहाँले त्यसो भनेपछि अरूले पनि पूजा आराधना गर्न थालेछन्। सो समयकालदेखि हालसम्म पनि हरेक वर्ष कार्तिकको शुक्ल पक्ष पूर्णिमाको दिन यस गजुरमुखी धाममा विशेष पूजा आराधना गरिन्छ। देश विदेशका हजारौँ भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यस दिन भव्य मेला समेत लाग्ने गरेको छ। यस मन्दिरमा विशेष मेलाको दिन बाहेक पनि हजारौँ दर्शनार्थी भक्तजनहरूको उपस्थिति रहन्छ। यस मन्दिरको संरक्षण, रेखदेख, सञ्चालन तथा व्यवस्थापन गर्न एक मन्दिर संरक्षण समिति रहेको छ। वर्तमान यस गजुरमुखी मन्दिर संरक्षण समिति युवराज योङहाङकै हातमा रहेछ है। युवराज योङहाङको नेतृत्वमा रहेको छ भन्नुहुन्छ। यहाँ गजुरमुखी धाम इलाम चारखोलमा चाहिँ हामी चेम्जोङ र योङ्हाङ पनि एकदमै फाइट युद्ध गरेको छौँ हामी। त्यो पनि कथा एक दिन म ल्याउनेछु तपाईँहरूमाझ। अनि जुन चाहिँ अहिले नाङ्रुङ भनिन्छ नि, यो नाङ्रुङ चाहिँ इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 पार्टी गाउँमा एउटा ठुलो भीमकाय ढुङ्गा छ। त्यो ढुङ्गाको नाम नावालुङ, खासमा चाहिँ नावालुङ हो त्यो ढुङ्गाको नाम। त्यस ढुङ्गाको ओडारमा पहिले पहिले धेरै नावाहरू, नावाहरू भन्छ हुचिलहरू, लिम्बू भाषामा चाहिँ हुचिललाई नावा भनिँदो रहेछ। नावाहरू हुचिलहरू बस्ने गर्दथे। त्यही नावा बस्ने भएर त्यस ढुङ्गालाई योङ्हाङ पुर्खाहरूले नावालुङ नाम राखे, योङहाङहरूले नावालुङ नाम राखेछन्। पछि गएर नावालुङ शब्द अपभ्रंश भएर नाङ्रुङ भयो। अहिले चिसापानी देउरालीदेखि तल, इबाङदेखि पारी, लुम्देदेखि तल्लोपट्टि र देउमैदेखि माथिको ठाउँलाई नाङ्रुङ भनिन्छ भन्नुभएको छ। एकदमै इन्ट्रेस्टिङ कुराहरू तपाईँलाई सुनाएँ। तपाईँहरूले पनि पक्कै पनि यो मेरो केही कुराहरू सुनेर एकदमै मेरो भिडियोको मजा लिनुभयो भन्ने म आशा गर्दछु। साथै यहाँ एकदमै ऐतिहासिक कुराहरू छ। हाम्रो लिम्बुवानको युद्धहरू एकदमै यहाँ 1800को लगभग यो हाम्रो शाह र राणा वंशको एकदमै र लिम्बुवान बिचको युद्ध एकदमै धेरै लेखिएको छ। यो म त्यो फेरि म तपाईँलाई एक दिन भन्नेछु भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।